दर्शकवृन्द नमस्कार, एक्सप्रेस भ्यू च्यानलमा यहाँहरूलाई स्वागत छ। यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। भिडियोलाई मन पर्यो भने लाइक, शेयर, कमेन्ट पनि गर्नु। दर्शकवृन्द, संयुक्त राज्य अमेरिकामा आउने नोभेम्बर 3 मा हुन गइरहेको चुनाव, राष्ट्रपतीय चुनावलाई लिएर परिस्थिति बिस्तारै गर्मिँदै गएको देखिन्छ। डेमोक्रेटिक पार्टीका तर्फबाट जो बिडेन, पूर्व उपराष्ट्रपति जो बिडेन राष्ट्रपति उम्मेद्वार छन् भने जो बिडेनले कमला ह्यारिसलाई, क्यालिफोर्नियाका अटर्नी जनरल र सिनेटर कमला ह्यारिसलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाएपछि, उपराष्ट्रपति उम्मेद्वारमा मनोनित गरिएपछि परिस्थितिले अर्कै मोडतर्फ लिइरहेको अवस्था छ। राष्ट्रपति डोनाल्ड ट्रम्प र उपराष्ट्रपति माइक पेन्स प्रायःजसो अमेरिकाको इतिहासमा हेर्ने हो भने राष्ट्रपति र उपराष्ट्रपति 5 वर्षको कार्यकालपछि पुनः अर्को 5 वर्षको लागि त्यहाँ मनोनित स्वतः निर्वाचित हुन्छन्। तर पनि यसपल्टको अवस्थामा कोरोना भाइरसको कारणले अमेरिका आफै थला परेको अवस्था छ। त्यहाँका जनताहरू अत्यन्तै पीडित अवस्थामा छन्। लाखौंको संख्यामा मान्छे मृत्यु भएको अवस्था छ भने लाखौं लाख संक्रमितहरू छन्। मूलत राष्ट्रपति डोनाल्ड ट्रम्पका जुन सरकार छन् त्यसलाई विशेष गरी दुई तीनवटा मुख्य आरोप अथवा त्यसका जनतालाई जुन किसिमको चाहिँ एउटा सरकार राष्ट्रपतिको हैसियतले जुन किसिमको चाहिँ हरेक समस्याको समाधान, हरेक कुरालाई चाहिँ जनतालाई जुन किसिमको राहत दिनुपर्ने काम गर्ने हो त्यो नगरेको त्यहाँका जनताले महसुस गरेका देखिन्छन्। विशेषतः कोरोना भाइरसको महामारीलाई लिएर त्यहाँका धेरैभन्दा धेरै मानिसहरू असन्तुष्ट छन्, किनकि अमेरिका जस्तो देशमा हरेक कुरा हुँदाहुँदै कोरोना, चाइनाबाट आएको कोरोना कसरी यति महामारी दुनियाँको कुनै पनि राष्ट्रभन्दा पनि बढी यति धेरै महामारी यहाँ फैलिन सक्यो भन्ने कुरा छ भने अर्कोतर्फ त्यहाँको काला जातिहरूलाई चाहिँ अमेरिका राष्ट्रपति, अहिलेको राष्ट्रपति, वर्तमान राष्ट्रपतिले अलिकति दोस्रो दर्जाको नागरिकको रूपमा हेरेको भन्ने आरोप छ। विशेष गरी जर्ज फ्लोइडको जुन हत्या, पुलिसको गिरफ्तारी, पुलिसको हातबाट हत्या भइयो, तत्पश्चात त्यहाँ आन्दोलन, एउटा दङ्गा आन्दोलन मचिएको जुन चर्किएको थियो, त्यस आन्दोलनलाई राष्ट्रपति डोनाल्ड ट्रम्पले स्वस्फूर्त रूपमा कुनै पनि आन्दोलनका विषयहरूलाई सम्बोधन गर्न सकेन भन्ने त्यहाँको जनताको आरोप छ। र यी मेन दुईटा आरोप, कोरोना भाइरसको महामारी र त्यहाँका काला जातिहरू जुन हिसाबले चाहिँ अपमानित महसुस गरिरहेका छन् त्यसलाई सम्बोधन गर्न नसक्नु अहिलेको राष्ट्रपतिको दुई पोइन्ट महत्त्वपूर्ण पोइन्टहरू छन्, जसले गर्दा राष्ट्रपतिले चुनावमा हार्नु पर्ने हो कि भन्ने अवस्थातर्फ उन्मुख भइरहेको छ। र डेमोक्रेटिक पार्टीका तर्फबाट जो बिडेन पूर्व राष्ट्रपति र अहिलेका राष्ट्रपति, पूर्व उपराष्ट्रपति र अहिलेका राष्ट्रपतिका उम्मेद्वार हुन् भने कमला ह्यारिसलाई उनले अस्ति अगस्त 11 मा जुन मनोनित गर्नुभएको छ उपराष्ट्रपतिको उम्मेद्वारमा। विशेषतः कमला ह्यारिस अत्यन्तै सशक्त महिला, क्यालिफोर्नियाका सिनेटर र अटर्नी जनरल पनि भइसकेका महिला हुन् भने उहाँलाई पनि एउटा आरोप चाहिँ छ कि उहाँलाई आरोप छ उहाँले एउटा सामान्य कसुरमा मारिवाना जुनको चाहिँ उपभोग गर्यो अथवा मारिवानाको केसमा 1700 जनालाई चाहिँ जेलमा पठाएको उहाँलाई पनि आरोप छ। तथापि यो आरोपलाई कमला ह्यारिसले सफाई दिँदै आइरहनु भएको छ। र कमला ह्यारिस विशेष गरी काला जातिको जमैकन बुबा र इन्डियन आमाको कोखबाट जन्मेको कमला ह्यारिस विशेष गरी काला जातिहरूको प्रतिनिधिको रूपमा चिनिएको छ र काला जातिहरूलाई यसले अलिकति राहत मिल्ने उहाँहरूको आभास भएको छ भने काला जातिहरू त्यसतर्फ आकर्षित हुने र बढीभन्दा बढी जुन इन्डियन अमेरिकनहरू छन् तिनीहरूको भोट पनि त्यतैतिर आकर्षित हुने सम्भावना औँलाएका छन्। विश्लेषकहरूका अनुसार गत अगस्त 11 जुन कमला ह्यारिस मनोनित भए तत्पश्चात जुन इलेक्ट्रोनिक जुन भोट्समा छन्, मेल बक्स भोट, त्यस भोटको परिणामहरू डोनाल्ड ट्रम्प अत्यन्तै अलोकप्रिय हुँदै गएको भोटको परिणामहरू देखाएको छ। दर्शकवृन्द, एकातिर कोरोनाको महामारी छ भने अमेरिकामा चुनावी माहौल पनि तातिँदै गएको छ र त्यहाँका राष्ट्रपति जुन अहिले वर्तमान राष्ट्रपति छन् उसलाई पुनः राष्ट्रपति हुन पाउने हुन् वा नपाउने हुन् अनिश्चयतर्फ गइरहेको देखिन्छ। तर पनि चुनावी भनेको चुनाव हुन्छ, कहिलेकाहीँ चुनावमा अप्रत्याशित मत परिणामहरू आउन सक्छन् र कहिलेकाहीँ अप्रत्याशित रूपमा मान्छेहरूको जित, जुन किसिमको उम्मेद्वारको जित हासिल गर्न सक्छन्। तथापि अहिलेको अवस्था हेर्दाखेरि अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति सायद यो उसको अन्तिम कार्यकाल जस्तै देखिएको छ, किनभने त्यहाँका काला जातिहरू र त्यहाँका अमेरिकन इन्डियनहरू र त्यहाँका डेमोक्रेट्सका सपोर्टरहरू छन्, तिनीहरूको भोट पुरै उतातिर आकर्षित भयो भने स्वतः जो बिडेन र कमला ह्यारिस निर्वाचित हुने अवस्था देखिएको छ। दर्शकवृन्द, हामीले सरसर्ती हेऱ्यौँ भने डोनाल्ड ट्रम्प राष्ट्रपति भएपछि त्यहाँ कस्ता किसिमका कामहरू भए, जनतालाई के गरे भन्ने कुरातर्फ हामीले हेऱ्यौँ भने डोनाल्ड ट्रम्पले मूलत मेक्सिको र अमेरिकाको बीचमा एउटा पर्खाल बनाउने काम गर्छु भनेको थियो, उहाँले गर्नुभयो। तत्पश्चात आएर इजरायलसँग राम्रो घनिष्ठ सम्बन्ध विस्तार भएको छ अमेरिकाको, यो पहिलाको भन्दा पनि राम्रो सम्बन्ध विस्तार भएको छ। त्यसपछि उसले न युरोपियन आफ्नो पहिलाको अलायहरूसँग सम्बन्ध राम्रो बनाउन सके, न त अस्ट्रेलियन, कुनै पनि देशहरू डोनाल्ड ट्रम्पको शासनकालभरि अलिकति सशङ्कित जस्तो, अलिकति जुन उसको एउटा चाहिँ राष्ट्रपति भएपछि जुन डोनाल्ड ट्रम्पको जुन एक हिसाबको चाहिँ कार्य जुन योजना छन् त्यसबाट अलि सशङ्कित जस्तो देखिँदै आएको थियो। तत्पश्चात त्यसबाहेक डोनाल्ड ट्रम्पले आफ्नो कार्यकालमा अरू खासै केही गर्न सकेको देखिँदैन। र विशेष गरी जुन कोरोनाको केसमा त डोनाल्ड ट्रम्प निकै नै जुन असोचनीय किसिमको जुन किसिमको चाहिँ परिणाम अमेरिकाले भोगिरहेको छ र बहुसंख्यक त्यहाँका जनताहरूले यो जुन लिडर छ, देशको लिडर, यति स्रोत साधनहरू, यति धेरै हामीसँग विज्ञ मान्छेहरू हरेक चिज हुँदाहुँदै पनि यो चीनमा उत्पत्ति भएको जुन कोरोना भाइरस छ कसरी अमेरिकालाई यति धेरैसम्म थिलो थिलो बनाउने, यति धेरै महामारीको रूप यहाँ यति धेरै समयसम्म लिइरहेको रहन सक्यो भन्ने प्रश्न त्यहाँका जनताहरूले त्यहाँका राष्ट्रपतिलाई गरिरहेका छन्, त्यहाँका मिडियाहरूले गरिराखेका छन्। र एउटा आरोप पनि छ, यो योजना डोनाल्ड ट्रम्पले सायद यसलाई लागोस् भन्ने चाहन्छ भन्ने कता कतै यस्तो किसिमको आशंका र आरोप पनि हामीले पढ्न र सुन्न पाइन्छ। दर्शकवृन्द, विशेष त माइग्रेसन जुन किसिमको चाहिँ अमेरिकामा विश्वभरिबाट वार्षिक रूपमा जुन माइग्रेसन त्यहाँको चाहिँ डिभी प्रोग्राम अन्तर्गत हरेक तरिकाले जान्छन्। मूलत अमेरिका एक हिसाबले भन्दाखेरि विश्वको शक्तिशाली राष्ट्र मात्रै नभएर एक हिसाबले ग्लोबल लिडर जुन किसिमको उसको चाहिँ नीति कार्ययोजना छ, विश्वलाई आफ्नो अन्डरमा उसले राखिरहेको छ अथवा राखिरहन चाहेको छ र त्यसको कार्य जुन योजना त्यो अन्तर्गत उसले जुन किसिमको चाहिँ प्लानहरू विश्वभरिका जनताहरूलाई उसले आफ्नो सिटिजन बनाउने, संसारभरिका जुन किसिमको देशहरूबाट हरेक वर्ष उसले नागरिकहरूलाई अमेरिकन नागरिकको त बन्ने अवसर दिन्छन् र उसले संसारभरिकै मान्छेहरू आफ्नो देशमा नागरिकता दिएर राखेका छन् र विशेष गरी जुनसुकै देशबाट पनि अलिकति सक्षम मान्छेहरूलाई उसले आफ्नो देशको नागरिकताको लागि अफर गर्छन् र नागरिकता बन्ने मौका दिन्छन्, नागरिकता बन्छन् त्यहाँको। त्यही भएर अमेरिका संसारको एउटा यस्तो देश हो जुन देशमा संसारभरिकै नागरिकहरू त्यहाँका नागरिकता बनेका छन्। र यसले गर्दा जुन डोनाल्ड ट्रम्पले एउटा माइग्रेसन नीति जुन चाहिँ अमेरिकाले जुन अफर गरिरहेको नीतिमा जुन उसले परिवर्तनहरू गर्न खोजे, जुन किसिमको उसले चाहिँ अमेरिकन फर्स्ट भन्ने जुन स्लोगनहरू आए, मूलत यीभन्दा पहिलाका राष्ट्रपति जुन किसिमको बाराक ओबामा थिए, उहाँले जुन किसिमको कार्ययोजनाहरू लिएको थियो संसारभरिबाट चाहिँ अमेरिकामा जुन किसिमको चाहिँ मान्छेहरूलाई एउटा सुवर्ण अवसर दिएर सक्षम सशक्त मान्छेहरूलाई अमेरिकामा लान्थे, त्यसको कताकति अलिक विपरीत हिसाबको उसको नीतिहरू थिए ट्रम्पको। डोनाल्ड ट्रम्प आएपछि धेरैजना मान्छेहरू त्यहाँ जति पनि बसिरहेका विद्यार्थीहरू भनौँ, त्यहाँका जुन आश्रित मान्छेहरू धेरै आफ्नै देशमा फर्केको अवस्था पनि आयो। त्यहाँ धेरै विद्यार्थीहरूले आफ्नो जुन त्यहाँको अवस्था फरक भएको अथवा अरू देशको मान्छेहरूलाई त्यहाँ अर्कै किसिमको व्यवहार गरेको पनि एक हिसाबले एकपल्ट निकै नै सुरुवाती अवस्थामा त्यो अवस्था आएको थियो ट्रम्प आएपछि। र त्यसैले गर्दा जहाँसम्म लाग्छ यो बिडेन र जुन कमला ह्यारिस यदि राष्ट्रपति र उपराष्ट्रपति उनीहरू निर्वाचित भए पनि जुन माइग्रेसन संसारभरिबाट जुन विद्यार्थीहरू संसारभरिका मान्छेहरू त्यहाँ जान पाउने जुन किसिमको अपर्च्युनिटीहरू छन् त्यसलाई अलि सहज हुने गर्ने देखिन्छन् भने अर्कोतर्फ त्यहाँका जनताहरूले एउटा चाहिँ अर्को होप गर्न सक्ने अवस्था देखिन्छ। मूलत यो जुन किसिमको कोरोना भाइरसले जसरी अमेरिकालाई चाहिँ थिलो थिलो बनाएको छ, धेरै हदसम्म यस्तो किसिमको अवस्था त्यहाँ नआउनु पर्थ्यो, त्यस्तो हुनु नपर्थ्यो भन्ने चाहिँ धेरैको मूल्याङ्कन आकलन। हामीले सरसर्ती हेर्दाखेरि पनि यति धेरै चाहिँ त्यहाँ सङ्क्रमित, यति धेरै यति हदसम्मको अवस्था त्यहाँ नहुनु पर्थ्यो, यो कसरी भए? र धेरै मान्छेले भने कि अमेरिका शक्तिशाली भनेको अमेरिका शक्तिशाली वास्तवमै छैन रहेछ भन्ने किसिमका जुन यो अवस्थाबाट जुन किसिमको अझै अवस्थाहरू सिर्जना भयो, त्यो वास्तवमै त्यहाँको लिडरसिप, त्यो देशको चाहिँ लिडरसिपले नै त्यसको रेस्पोन्सिबल जिम्मेवारी लिनुपर्छ। र यो अमेरिकाको राष्ट्रपति, अहिलेको राष्ट्रपति डोनाल्ड ट्रम्पले लिइरहेको अवस्था भने छैन। उसले भनिरहेको छ यसको लागि म जिम्मेवारी छैन। र त्यसैले पनि जनताहरू अलिकति असन्तुष्ट चाहिँ पक्कै छ। र आशा गरौँ अमेरिकाको चुनाव आउने 70 दिनपछि हुन गइरहेको चुनाव निष्पक्ष, धाँधली रहित, स्वतन्त्रपूर्वक सम्पन्न हुने अपेक्षा गरौँ र हामी त्यही आशा गर्छौँ। र अमेरिका जस्तो एउटा विश्वको चाहिँ शक्तिशाली देश छ, त्यो देश एउटा प्रजातान्त्रिक अभ्यासको पनि एउटा नमुना बनोस् भन्ने संसारभरिको मान्छेको चाहना हो र त्यहाँबाट धेरै मान्छेले सिक्ने गर्छन्। त्यहाँको चाहिँ उदाहरणहरू धेरै हदसम्म मान्छेले व्यवहारमा लागू पनि गर्ने गर्छन्। र दर्शकवृन्द, अहिलेलाई यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र अर्को भिडियोमा फेरि भेटौँला। हस्, अहिलेलाई यति नै। धन्यवाद। जय देश, जय नेपाल।